साथीहरू, सबैभन्दा पहिला डाक्टर सुधीर शाहको यो कुरा सुन्नुहोस् त।
प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज मेरो हातमा रहेको यो पैसा 1, 2, 3, पुरा 3 लाख रुपैयाँ। यो पैसा कुनै व्यापारबाट आएको होइन, न त कुनै अनुदानबाट नै आएको हो। यो पैसा आएको हो तपाईहरूको माया, विश्वास र साथबाट। मेरो फेसबुकको मोनेटाइजेसनबाट आएको पैसा हो यो।
हेर्नुभयो नि त, यस्तै तरिकाले तपाईँहरूले पनि आफूले चलाइरहेको फेसबुकलाई मोनिटाइजेसन गराएर इन्कम गर्न सक्नुहुनेछ। अब त्यो इन्कम गर्नको लागि सबैभन्दा पहिला चाहिँ साथीहरू तपाईँहरूले फेसबुकलाई मोनिटाइजेसन गराउनु पर्ने हुन्छ। अब त्यो मोनिटाइजेसन गराउनुभन्दा अगाडि तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ। तपाईँको फेसबुक पेज होस् अथवा प्रोफाइल होस्, त्यसमा चाहिँ प्रोफेसनल ड्यासबोर्डलाई अन गर्नुपर्ने हुन्छ। तपाईँले त्यो प्रोफेसनल ड्यासबोर्डलाई अन गर्नु भएन भने मोनिटाइजेसनको टुल्सहरू सो हुँदैन। जति फोटो भिडियो हाले पनि तपाईँहरूले फेसबुकलाई मोनिटाइजेसन गराउन सक्नुहुँदैन हो। त्यसैले गर्दा मैले आजको भिडियोमा तपाईँलाई के कुरा सिकाउँदैछु भने टर्न अन प्रोफेसनल मोडलाई कसरी अन गर्ने त मैले आजको भिडियोमा स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। भिडियो हेर्दै हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने यो भिडियो काम लाग्नेवाला भिडियो छ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म ढिलो नगरी मेरो मोबाइलको स्क्रिनमा गएर तपाईँहरूलाई सिकाइहाल्छु है। अब साथीहरू, यहाँनिर म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। सिम्पली तपाईँहरू चाहिँ माथि देख्न सक्नुहुन्छ, यो प्रोफाइलमा यसरी क्लिक गरिदिनु होला। क्लिक गरिसके पश्चात म तपाईँलाई एउटा कुरा देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ, अहिले यहाँनिर चाहिँ फ्रेन्ड छ, यहाँनिर फलोइङ छ, यहाँनिर पोस्ट छ। अब यहाँनिर हामीले टर्न अन प्रोफेसनल मोडलाई अन गरियो भने यो ठाउँमा चाहिँ के देखाउँछ भने चाहिँ फलोवर्स देखाउँछ अनि फलोइङ, त्यसपछि पोस्ट देखाउँछ। अहिले चाहिँ यहाँनिर फ्रेन्ड देखाइरहेको छ। अब तपाईँहरूले गर्नुपर्ने पेजको पनि यस्तै टर्न अन प्रोफेसनल मोडलाई अन गर्नुपर्ने हुन्छ, प्रोफाइलको पनि एउटै हो है त। सो अब यहाँनिर म जस्तै माथि यो तिनवटा धर्कामा दाबिदिन्छु। यहाँनिर दाबिसके पश्चात अहिले यहाँनिर देख्न सक्नुहुन्छ यो ड्यासबोर्ड भन्ने अप्सनै यहाँनिर देखिएको छैन, जुन ड्यासबोर्ड भन्ने अप्सन यहाँनिर देखिन्छ। अब तपाईँले यतिमै भिडियो हालिराख्नु भएको छ भने तपाईँले फेसबुक मोनिटाइज गराउन सक्नुहुँदैन, किन भन्दा यहाँनिर तपाईँको त्यो मोनिटाइजेसनको टुल्सहरू छँदै छैन। अब यहाँनिर त्यसलाई अन गर्नको लागि सिम्पली तपाईँहरू के गरिदिनु होला भने साथीहरू, यो माथिको यहाँनिर यो तिनवटा ढर्का छ, यहाँनिर यो थोप्लै थोप्ला भएको यो आइकनमा यसरी क्लिक गरिदिनु होला। हामीले टर्न अन प्रोफेसनल मोडलाई अन गर्नुपर्ने हुन्छ। अब सिम्पली तल देख्न सक्नुहुन्छ, तपाईँले सिधै तल देख्न सक्नुहुन्छ टर्न अन प्रोफेसनल मोड भनेर देखाइरहेको छ। जो जो साथीहरूले अन गर्नुभएको छैन यस्तो खालको देखाउँछ टर्न अन प्रोफेसनल मोड। जो साथीहरूले अन गर्नुभएको छ त्यो साथीहरूको टर्न अफ प्रोफेसनल मोड भनेर देखाउँछ। अब यहाँनिर यो टर्न अन प्रोफेसनल मोडमा यसरी क्लिक गरिदिनु होला जो जो साथीहरूले गर्नुभएको छैन। अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ रिच मोर पिपुल भनेर देखाइरहेको छ। अहिले नयाँ अपडेट भएको रहेछ। त्यसपछि यहाँनिर एक्सेस इन्सिट देखाइरहेको छ, हामीले इन्सिट पनि हेर्न पाउँछौँ। अनि त्यसपछि यहाँनिर गेट पाइड भनेको छ, यो चाहिँ हामीले अब इलिजिबिलिटी भएको नभएको सबै कुरा हेर्न पाउँछौँ। अब सिम्पली के गरिदिनु तपाईँले यहाँनिर अपडेट यो प्रोफाइलमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने साथीहरू हामी एक स्टेप अझै अगाडि जाँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ सजेस्ट, यहाँनिर पब्लिक छ, अनि त्यसपछि फ्रेन्ड छ, अनि कस्टम छ। अब सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर के गरिदिनु होला भने माथि पब्लिकमा यहाँनिर सजेस्टमा क्लिक गरिदिनु होला, त्यसपछि यहाँनिर नेक्स्ट गरिदिनु होला। हामी अर्को स्टेपमा जानु। अब यहाँनिर आइसके पश्चात साथीहरू दुईवटा अप्सन आएको छ, कन्फर्म अर एडिट सेटिङ भनेको छ। तपाईँले यसमा केही गर्नु पर्दैन, कन्फर्म गरिदिनु होला। यदि कन्फर्म गरिसके पश्चात यहाँनिर चाहिँ तपाईँले क्याटेगोरी सेलेक्ट गर भन्छ। यहाँनिर चाहिँ डिजिटल क्रिएटर नै छ। अब तपाईँले भ्लगर हो भने भ्लगर, अब टेक्निकल हो भने टेक्निकल, त्यो टाइपले चाहिँ यहाँनिर तपाईँले चाहिँ क्याटेगोरीलाई सेलेक्ट गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँनिर डिजिटल क्रिएटर नै राखिदिएँ, तपाईँले आफ्नो हिसाबले राख्नु होला। त्यसपछि यहाँनिर नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसके यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, you're ready to get going भनेको छ। तल देख्न सक्नुहुन्छ चोइस your first goal भनेको छ, हामीले फर्स्ट गोललाई चाहिँ यहाँनिर चुज गर्ने रे। त्यसपछि सेकेन्डमा भनेको छ यहाँनिर learn about insight and tools भनेको छ, हामीले टुल्सहरू पनि हेर्न सक्छौँ। त्यसपछि तल see your eligibility to earning भनेर यहाँनिर देखाइरहेको छ। अब सिम्पली के गर्ने, हामीले तल गो टु your ड्यासबोर्डमा यसरी क्लिक गर्नु ल। यसमा क्लिक गर्न बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ फाइनली हाम्रो ड्यासबोर्ड खोलिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ गेट स्टार्ट, अनि त्यसपछि स्पोर अन your own भनेको छ। तपाईँले चाहिँ यहाँनिर खाली जग्गामा दाब्दा पनि भइहाल्छ। अब यहाँनिर दाबिसक्यो, मोनिटाइजेसनका टुल्सहरू कता रहेका छन् त? अब सिम्पली तपाईँहरूले अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, माथि रहेको छ एनालाइज, त्यसपछि यहाँनिर कन्टेन्ट, त्यसपछि कम्युनिटी, त्यसपछि मोनिटाइजेसन। अब सिम्पली तपाईँहरूले यो मोनिटाइजेसनमा क्लिक गरिदिनु होला। यो मोनिटाइजेसनमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो मोनिटाइजेसनको टुल्सहरू यहाँनिर ओपन भइसकेका छन्। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो सब्सक्रिप्सन हो। सब्सक्रिप्सनको सेटअप गर्नुभयो भने तपाईँले कसैलाई सब्सक्राइब गर्यो भने चाहिँ त्योबाट कमाउन सकिन्छ। रिसेन्टली अहिले चाहिँ नेपालमा यो इलिजिबली छैन। यसको यस्तै यहाँनिर एक्टिभ अथवा सेटअप भनेर आएको छ भने नगर्दा हुन्छ। हामीलाई चाहिने भनेको यो कन्टेन्ट मोनिटाइजेसन र माथि देख्न सक्नुहुन्छ यो स्टार रहेको छ है त। अब यहाँनिर अफिलिएट पार्टनरसिप पनि यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ माथि पार्टनरसिप एड पनि देख्न सक्नुहुनेछ र हामीले स्टार पनि देख्न सक्छौँ। अब नेपालमा एलिजिबली भएको भनेको स्टार र तपाईँको यहाँनिर कन्टेन्ट मोनिटाइजेसन हो, यो दुईवटा हो। तपाईँहरूको यो बाहेक अरू चाहिँ तपाईँ नेपालमा अहिले एलिजिबली छैन। अब यति भइसके पश्चात साथीहरू तपाईँहरूले यहाँनिर यो कन्टेन्ट मोनिटाइजमा यसरी क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजको रिसेन्टली अहिले चाहिँ क्राइटेरियाहरू राखिदिइरहेको छ। तपाईँले यसलाई चाहिँ यहाँनिर यो टार्गेट गोल्सहरूलाई चाहिँ कम्प्लिट गरेर तपाईँहरूले जति सक्दो तपाईँहरू चाहिँ एक्टिभ हुनुहुन्छ, जति सक्दो तपाईँहरू कन्टेन्टहरू हाल्नुहुन्छ, त्यति नै तपाईँहरूले चाहिँ छिटो तपाईँहरूले यो कन्टेन्ट मोनिटाइजको सेटअप पाउन सक्नुहुन्छ। अब सेटअप पाउनुभयो भने यहाँनिर एक्टिभ अथवा सेटअप भनेर आउँछ, त्यसमा सेटअप गर्नु भने तपाईँको माथि यहाँनिर चाहिँ सेटअप हुन्छ र बल्ल तपाईँहरूले चाहिँ फोटो, भिडियो, स्टोरी, स्ट्याटस हाल्नुभयो भने बल्ल तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। यो प्रोफेसनल ड्यासबोर्डलाई अन नगर्दासम्म हामीले यो मोनिटाइजेसनका टुल्सहरू पाउन सक्दैनौँ। अब म थोरै ब्याक गरिदिन्छु। यहाँनिर ब्याक गरिसके पश्चात साथीहरू अब सिम्पली यहाँनिर म ब्याक गरिदिएँ। ब्याक गरिसके पश्चात यहाँनिर फेरिबाट प्रोफाइलमा दाब्छु। अब यहाँनिर मैले यहाँनिर माथि देख्न सक्नुहुन्छ यो फ्रेन्ड रहेको छ। त्यसपछि यहाँनिर चाहिँ यो स्टोरी मात्र देखाइरहेको छ भने अब म यसलाई रिफ्रेस गरिदिन्छु, किनभने हामीले प्रोफेसनल ड्यासबोर्डलाई अन गरिसक्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ रिसेन्टली यहाँनिर ड्यासबोर्ड भनेर देखिएको छ, जो माथि फ्रेन्ड देखिरहेको छ यसमा चाहिँ अहिले फलोवर्स देखिरहेको छ। अब यहाँनिर तपाईँहरूले चाहिँ जति पनि चेक गर्ने बेला चाहिँ यहाँनिर ड्यासबोर्डमा दाब्ने, त्यसपछि यहाँबाट तपाईँहरूले चाहिँ अब यहाँबाट देख्न सक्नुहुन्छ तपाईँको यो टार्गेटहरू यहाँनिर गोल्सहरू राखिदिइरहेको छ। त्यसपछि तपाईँले प्रोफाइलको स्ट्याटस यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ गइसकेपछि तपाईँले स्ट्याटसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मोनिटाइजेसन रिकमेन्ड्स यहाँनिर हरियो कलरमा चाहिँ एकदमै राम्रो देखिरहेको छ। यो ठाउँमा तपाईँको प्यालो देखियो भने अलिकति तपाईँको फेसबुकमा इस्यु छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। रेड लागेको छ भने पुरै सस्पेन्स छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ भने ग्रिन छ भने तपाईँको ठिक छ, अर्निङ मोनिटाइज भइसकेका साथीको अर्निङ भए हुन्छ भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ। यदि मोनिटाइज नभएका साथीहरूको मोनिटाइज पक्कै हुन्छ, तपाईँको आइडीमा कुनै इस्यु छैन भन्ने कुरा बुझ्न सक्नुहुनेछ है त। सो यस्तै तरिकाले तपाईँहरूले आफ्नो फेसबुक पेज छ अथवा प्रोफाइल छ भने प्रोफेसनल ड्यासबोर्डलाई पहिला चाहिँ अन गर्नुहोला, बल्ल चाहिँ कन्टेन्ट हाल्न सुरु गर्नुहोला। अहिले पछिल्लो समय फेसबुकमा धेरैजना साथीहरू काम गरिराख्नु भएको छ। त्यसैले गर्दा यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि आजैबाट अहिलेबाट यो प्रोफेसनल ड्यासबोर्डलाई अन गरेर काम गर्न सुरु गरिहाल्नुहोस् है त। यो भिडियो हेरेर धेरैजना साथीहरूलाई हेल्प पक्कै पनि पुग्नेछ र यो भिडियो हेरेर मन पर्यो भने साथीहरू लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला, किनभने अझै पनि ऊर्जा मिल्नेछ मलाई यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझ लिएर आउनको लागि। सो गाइज, हामी भेट्नेछौँ फेरि अर्को नयाँ भिडियोमा।